Finally, the much awaited Cricket World Cup League 2 cycle Nepal tour to Scotland, Nepal Netherlands र स्कटल्यान्ड बीचको सिरिजको खेल तालिकाहरू सार्वजनिक भएको छ। खेल तालिका अनुसार नेपालले 2 जुनमा स्कटल्यान्डसँग आफ्नो पहिलो खेल खेल्दैछ। यसैगरी 4 जुनमा आफ्नो दोस्रो खेल नेपालले नेदरल्यान्डसँग खेल्दैछ। यसैगरी 8 जुनमा नेपालले फेरि स्कटल्यान्डसँग खेल्दैछ। यसैगरी 10 जुनमा नेपालले फेरि नेदरल्यान्डसँग खेल्दैछ। त्यसपश्चात नेपालले 15 देखि 20 जुनसम्म T20 series खेल्ने पनि तालिका रहेको छ। के यस T20 series र cricket world cup league 2 साइकलका 50 ओभरको ओडिआई खेलमा टिमहरू फरक हुन सक्छन्, खेलाडीहरू फरक हुन सक्छन्, खेलाडीहरू परिवर्तन हुन सक्छन् भन्ने मुख्य प्रश्न रहेको छ। हामीले हेर्ने हो भने यति बेला अहिले कोर क्याम्प चलिरहेको छ, जहाँ cricket world cup league 2 साइकलका लागि खेलाडीहरू छनौट गरिनेछ। यहाँ कसले कस्तो प्रदर्शन गर्नेछ, नयाँ कोच आइसकेका छन् र 52 जना 53 जना खेलाडीको क्लोज क्याम्प रहेको छ र नयाँ खेलाडीहरूले मौका पाउने सम्भावना पनि रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लले अगाडि नै भनिसकेका छन्, ओडिआई र T20मा फरक खेलाडीहरू पनि हुन सक्छन् र अहिले जसले राम्रो cricket world cup league 2 cycle अन्तर्गतको कोर क्याम्पमा राम्रो प्रदर्शन गरिरहेका छन् ती खेलाडीहरूले स्थान बनाउन सक्ने मौका पनि रहेको छ। ईशान पाण्डे, यसैगरी दिलीप नाथ जस्ता खेलाडीहरूले, शुभ कंसकार जस्ता खेलाडीहरूले अहिलेको दुई खेलमै राम्रो प्रदर्शन गरेर देखाएका छन्। यसैगरी बलिङतर्फ पनि नयाँ खेलाडीहरूले राम्रो प्रदर्शन गरेका छन्। नन्दन यादवले पनि राम्रो प्रदर्शन गरेका छन्। यसैगरी सन्तोष यादव जस्ता खेलाडीहरू पनि अगाडि आएका छन् र अब टप कम्पिटिसन हुने देखिएको छ। यदि कुनै पनि खेलाडीहरूलाई आफ्नो स्थान बनाउनु छ cricket world cup league 2 cycle अन्तर्गत भने उनीहरूलाई प्रदर्शन गर्नुपर्ने देखिएको छ। गुलसन झा, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, आसिफ शेखको प्रदर्शन खासै ठिक रहेको छैन। तर यसको अर्थ यो होइन कि हामीले सिनियर खेलाडीहरूलाई यस cricket world cup league 2 cycle अन्तर्गत देख्ने छैनौँ। पक्कै पनि नयाँ खेलाडीहरू एड हुनेछन्। नयाँ खेलाडीहरू मिडल अर्डर सम्हाल्न सक्ने खेलाडीहरू पक्कै पनि एड गर्नेछन् क्यानले र नयाँ कोचले। र यसै गरी केही बलिङमा पनि चेन्ज हुने हामीले देखिएको छ र T20को लागि T20 नै खेल्ने खालका खेलाडीहरू पक्कै पनि छनौट गरिने देखिएको छ र ओडिआईको लागि जुन अहिले राम्रो प्रदर्शन गरिरहेका नयाँ खेलाडीहरू छन् उनीहरूले पनि मौका पाउने केही हदसम्म देखिएको छ। एज अ होल हेर्ने हो भने हामीले नयाँ खेलाडी र पुराना खेलाडीहरूलाई cricket world cup league 2 cycle अन्तर्गत देख्न सक्ने सम्भावना निकै रहेको छ। नेदरल्यान्ड र स्कटल्यान्डसँगको खेलहरूमा नेपाली नयाँ खेलाडीहरूले पनि मौका पाउने देखिएको छ। चाहे बलिङमा होस् चाहे ब्याटिङमा होस्, दुवैतर्फ केही खेलाडीहरू एड पक्कै पनि हुनेछन्। यो सिरिज नेपालको लागि एकदमै महत्त्वपूर्ण छ र अब हेर्न बाँकी छ जुन यो कोर क्याम्प रहेको छ यो केवल देखाउनको लागि मात्र हो कि यहाँबाट पनि केही खेलाडीहरू छान्नेछन् cricket world cup league 2 साइकलको लागि, चाहे बलर होस् चाहे ब्याट्सम्यान होस्, नयाँ खेलाडीले पनि मौका चाहिँ जसरी पनि पाउनुपर्ने देखिएको छ। एज अ पर्फर्मेन्सको हिसाबले हो भने नयाँ खेलाडीहरूको बाहुल्यता धेरै हुने देखिएको छ। तपाईँहरूलाई के लाग्छ, यस cricket world cup league 2 cycle अन्तर्गत नयाँ खेलाडीहरूले मौका पाउलान् त? के ओडिआई र T20 अन्तर्गत फरक फरक खेलाडीहरू देख्न पाइएला त? के लाग्छ आफ्नो कमेन्ट राख्नुहोला र कुन कुन खेलाडी टिममा हुनुपर्छ र कुन कुन खेलाडीहरू चाहिँ T20 फर्मेटमा हुनुपर्छ आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।